पालि भाषा साहित्य र नेपाल भाषा साहित्य गरी एकैपटक आठवटा पुस्तक विमोचन भएको छ। बौद्ध विदुषी एवं साहित्यकारहरू लोचनतारा तुलाधर र डाक्टर रिना बनिया तुलाधरको आठवटा पुस्तक शनिबार एक कार्यक्रमका बीच संयुक्त रूपमा विमोचन गरिएको हो।
नेपाल भाषा साहित्य र बौद्ध पालि साहित्यको दुवै क्षेत्रमा आफ्नो छुट्टो पहिचान भएको नाउँ हो लोचनतारा तुलाधर र डाक्टर रिना बनिया तुलाधर। उहाँहरूको बुद्ध धर्म सम्बन्धी र नेपाल भाषा साहित्यमा थुप्रै पुस्तकहरू प्रकाशन भइसकेका छन्। यसै क्रममा गत शनिबार उहाँहरूद्वारा लिखित आठवटा पुस्तक एकसाथ विमोचन भएको हो। यसमा डाक्टर रिना बानिया तुलाधरको छवटा र लोचनतारा तुलाधरको दुईवटा पुस्तक रहेका छन्। नेपालमा कोरोना त्रासका कारण लकडाउन भइरहेको बेला अनलाइन माध्यमबाट पालि भाषा अध्यापन गराउने र बौद्ध धर्म सम्बन्धी चर्चा गर्ने उद्देश्यका साथ स्थापित चम्पावती स्मृति मेडिटेसन धम्म पुचःको आयोजनामा सम्पन्न कार्यक्रममा लोचनतारा तुलाधरका दुई पुस्तक नेपालमा पालि भाषाको विकास सीमा मदुगु र डाक्टर रिना बनिया तुलाधरको छवटा पुस्तक पालि भाषा सिकौँ, राराग्नि अभिमन्युको पुनर्जन्म, गणेद्यया विलाप, मनोपुङमा धम्म भाग 1 र भाग 2 को विमोचन भएको हो। नेपाल भाषा मिसा खलःका संस्थापक अध्यक्ष सुवर्ण केशरी चित्रकारको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा बौद्ध विद्वानहरू डाक्टर त्रिरत्न मानन्धर, मदन मानन्धर, साहित्यकारहरू डाक्टर पुष्पराज राजकर्णिकार, प्रतिसरा सायमी, रमेश काजी स्थापित, डाक्टर तुलाधरका पिता प्राध्यापक अमृतमान सिंह बनिया, काका अष्टमान सिंह बनियाले संयुक्त रूपमा पुस्तकको विमोचन गर्नुभएको थियो। कार्यक्रममा स्वागत गर्नुहुँदै प्राध्यापक निर्मलमान तुलाधरले आफूले थुप्रै पुस्तक विमोचन कार्यक्रममा भाग लिएको भए पनि यसरी आठ आठवटा पुस्तक एकसाथ विमोचन भएको कार्यक्रममा भाग लिएको पहिलो अनुभव भएको बताउनुभयो। विमोचित पुस्तकहरूमध्ये अभिमन्युको पुनर्जन्मको समीक्षा गर्नुहुँदै डाक्टर पुष्पराज राजकर्णिकारले नेपाल भाषाका थुप्रै साहित्यकारहरूमा विद्रोहको भाव देखिए पनि डाक्टर तुलाधरले आफ्नो पुस्तकमा विद्रोहलाई पनि सौम्य र शालीन ढङ्गले प्रस्तुत गर्दै आउनुभएको बताउनुभयो। यसैगरी डाक्टर त्रिरत्न मानन्धरले नेपालमा पालि भाषाको विकास लोचनतारा तुलाधरको अनुसन्धानमूलक पुस्तक भएको बताउनुहुँदै नेपालमा पालि भाषाको पुनर्जागरण सुरु भएको 100 वर्ष मात्र भएको भए तापनि यसको सुरुवात बुद्धकालीन समयमै भएको बताउनुभयो। यसैगरी साहित्यकार रमेश काजी स्थापितले लेखकद्वय दुवैजना मातृभाषामा पत्रकारिता गर्ने धर्मादित्य धर्माचार्य जस्तै भएको बताउनुभयो। स्थापितले धर्मादित्य धर्माचार्यले पत्रकारिताको माध्यमबाट आफ्नो मातृभाषा र बौद्ध धर्मको सेवा गर्नुभयो भने उहाँहरूले साहित्यको माध्यमबाट मातृभाषा र बौद्ध धर्मको प्रवर्धन गर्नुभएको धारणा राख्नुभयो। यसैगरी नेपाल भाषा एकेडेमीका चान्सलर मल्ल के सुन्दरले लेखक लोचनतारा तुलाधर साहित्यकार हुनुका साथै कुनै पनि विधामा लेखिएका साहित्यको समीक्षा गर्न समेत सक्षम समालोचक भएको बताउनुहुँदै नेपाल भाषा क्षेत्रमा समालोचकको अभाव रहेकोले यस क्षेत्रमा पनि कलम चलाउन उहाँलाई सुझाउनुभयो। यसैगरी डाक्टर रिना तुलाधर धम्मावती गुरुमाको शिष्य मात्र नभई उहाँको हरेक प्रवचनलाई अक्षरश पालन गर्दै आउनुभएकी एक बौद्ध विदुषी भएको धारणा उहाँले राख्नुभयो। कार्यक्रममा प्राध्यापक मदन रत्न मानन्धर र प्रतिसरा सायमीले पनि पुस्तकलाई लिएर आफ्नो धारणा राख्नुभएको थियो भने लेखकद्वयले पनि आआफ्नो मन्तव्य राख्नुभएको थियो।